कि त छौ गाडीमा कि त पुग्यौ विदेशको खाडीमा। अहिले मेरो छोरी कक्षा 7 मा पढ्दैछ। त्यसकारण मैले पढ्न नपाए पनि मेरो छोरीले अझ धेरै पढोस्, उन्नति प्रगति गरोस्, पछि मैले जस्तै दुःख गर्न नपरोस्, म जस्तै आफ्नो पढ्ने इच्छा मारेर बस्न नपरोस्। कृषि क्षेत्रबाट बचाइराखेको पैसा र अरूतिरबाट पनि पैसा जम्मा गरी मैले भविष्यमा उच्च शिक्षाको लागि छोरीलाई अझै धेरै पढाउने र राम्रो पढाउने विचारमा सहयोग पुगोस् भनेर धेरै थोरै जति पुग्छ बचत गर्दै आएको छु। छोरीको शिक्षाको अभिवृद्धिको लागि सिकाइ प्रबन्धन परियोजनाबाट तालिम दिएर समूह गठन गरियो। हामी महिनाको 22 गते बैठक बसिन्छ। बैठकमा बस्दाखेरि हामी सबै साथीहरू मिलेर कोहीले पासबुक भर्ने काम पनि हुन्छ अनि माइनटहरू उठाउने लगानी पनि गरिन्छ समूहको दिदीबहिनीहरूले। हामी समूहमा 22 जना दिदीबहिनीहरू संलग्न छौँ र हामीले कृषि गर्दाखेरि के टमाटर, टनेलमा टमाटरहरू अनि बाहिरी रूपमा काँक्रा, करेलाहरू, सेमी, बोडी, घिरौँलाहरू, लौका लगाइन्छ, उत्पादन गरिन्छ र बिक्री वितरण गरी त्यही पैसा केही घर खर्चको लागि, केही भविष्यमा छोरी शिक्षामा सहज गराउनको लागि बचतको रूपमा पनि बचत गर्ने गरेका छौँ। बचतले गर्दाखेरि मैले छोरीलाई धेरै अझै माथिसम्म उच्च शिक्षा दिन सक्छु कि भन्ने मैले आशा राखेको छु। हामीले घरबाट उत्पादन गरेको ताजा तरकारीहरू लगेर बच्चाहरूको लागि खुवाउन अनि यसो स्कुलको रेखदेख पनि हुन्छ, जस्तै के कस्तो छ बुझ्न सकिन्छ। हामी अभिभावकहरू पनि स्कुल गएर बच्चाहरूले पढे पढेनन्, लेखे लेखेनन्, टिचरहरूले भनेको माने मानेनन्, त्यसपछि विद्यार्थी अभिभावक र टिचरहरूको सम्बन्ध पनि नजिकिँदै जान्छ, गाढा हुन्छ। स्कुलदेखि यो कार्ड पठाउनुहुन्छ टिचरहरूले अनि म घरदेखि म आफ्नो छोरीसँग स्कुलमा आउँछु। आउँदाखेरि साथमा आफ्नो घरमा उत्पादन गरेको फलफुल तरकारी जे छ त्यो स्कुलका बाबु नानीहरूको लागि भनेर कसैले केही झोलामा बोकेर आउँछु। त्यसपछि म स्कुलको अवलोकनको लागि टोयलेटमा सरसफाइ छ कस्तो छ त्यो हेर्छु अनि कक्षाहरूमा पुरै कक्षाहरूमा गएर अवलोकन गर्छु। त्यही अनुसारको मैले यहाँ स्टिकर अफिसमा जान्छु र स्टिकर टाँसेर जान्छु। साथी साथीमा छलफल गर्दाखेरि आफू आफूमा परिचय दिने, जस्तै पहिला परिचय पनि दिन नसक्ने साथीहरू पनि आफ्नो परिचय दिन सक्ने, छलफल बोल्न सक्ने, आफ्नो मनका कुराहरू राख्न सक्ने हुनुभएको छ। अनि हामी समूहमा बालविवाह गर्नु हुँदैन, बालविवाहदेखि हुने असरहरू, भविष्यमा पर्ने असरहरू बारेमा पनि हामी छलफल गर्छौँ। छोरीहरूलाई धेरै पढाउनु हुँदैन, छोरी नपढे पनि के हुन्छ, अर्काको घर जाने जात भनेर पढाइन्थेन, त्यसलाई हेला गरिन्थ्यो नि त। आज यो परियोजनाले गर्दाखेरि हामीले छोरीलाई अझ बढी शिक्षा दिनुपर्ने रहेछ, अझै माथि उठाउनु पर्दो रहेछ, छोरीको लागि पनि हामी केही गर्नुपर्ने रहेछ। छोरी शिक्षाको लागि छोरीलाई सचेत अलि सजग बनायो भने पछि हाम्रो यो महिलाहरूमा हुने हिंसाहरू कम गर्न सकिँदो रहेछ।